भयो, पुग्यो क्या, कति कुरा गरिरहेको क्या त्यो एक्सको बारेमा। ह्यात्तेरिका, म बिर्सेर अगाडि बढ्न लागिसकेँ, जाँदैछु। जतिखेर पनि घिचिक घिचिक ल्याएर त्यही कुरा कोट्याइ कोट्याइ किन गरेर कुरा गर्ने भने मसँग अगाडि नै नपर। थाहा छ, यत्रो वर्षसम्म मलाई भुलाएर, ओहो, धम्काएर हुन्छ कि सबभन्दा धेरै माया दिएर हुन्छ कि गरे जस्तो गरेर हुन्छ कि, यति नराम्रो र यति डिसफङ्सनल र यति धेरै कडा सम्बन्धमा थियो कि यस्तो जटिल बनाए मेरो आत्मविश्वास, आत्मसम्मान, मेरो निन्द्रा, चयन यति भित्रबाट खोक्रो बनायो। अझै फेरि त्यसैकोमा जाने भन्छौ तिमी? अझै त्यसैकोमा जाने भन्छौ? तिमी साथी होइन मेरो, तिमी साथीको नाटक गरिरहेको छौ। कोही साथीले त अगाडि बढ्छ, सक्छस् तैँले गर्न भन्ने हो कि घरिघरि ए तैँले त यसले त यस्तो भने, यस्तो रोएर भनेको छ, यस्तो माया गर्छु भनेको छ, लिँदैन, एकचोटि माफ गर्दैन, फेरि लिँदैन भनेर कस्तो खालको मान्छे हो तिमी? मैले दुःख पाएको हेरेर तिमीलाई रमाइलो लाग्छ सधैँ? मैले दुःख पाएको, यति गाह्रो गरेर सास फेर्न गाह्रो भइरहेको छ, पेट भर्न गाह्रो भइरहेको छ, मेरो आफ्नो जीवनको आफ्नै छोराछोरीहरूलाई पनि मैले आफ्नो भन्न पाइरहेको छैन। जहिले कुरा लगाएको छ, जहिले कुरा काटेको छ, जहिले अरू शङ्का गरेको छ, जहिले मैले कमाएको अलिकति यसो आँट गर्न लागेको छ, मिच्दिएको छ, यसो आँट गरेको छ, मिच्दिएको छ, मुठीको माखा भने जस्तो गरेर व्यवहार गरेको छ। अझै तिमी आएर कोही रोएर मैले यस्तो माया गर्थेँ भनेर फकाउन लगाएर भएभरका चाहिँ दूतहरू पठाएर फेरि त्यो गर्नको लागि फेरि लिने फिर्ता, के सोचेको तिमीले मलाई? अबदेखि तिमी मेरो अगाडि आयो भने म तिमीलाई ब्लक गर्छु, म तिमीसँग नबोले पनि मेरो जीवन जान्छ। मैले तिम्रो बारेमा गफ नगरे पनि तिनीहरू कसैको बारेमा पनि, मेरो एक्सहरूको बारेमा आएर मसँग गफ गर्ने होइन। मैले छोडिसकेँ त्यो सम्बन्ध। म नयाँ सम्बन्धमा आफूलाई प्रायोरिटाइज गर्ने, आफूलाई प्राथमिकता राख्ने, आफूलाई माया गर्ने सम्बन्धमा अगाडि बढिरहेको छु, अरू सम्बन्धहरूमा होइन अहिले। मिल्यो? हो, ठ्याक्क त्यहीँ छौँ हामी, त्यही दरापमा, होइन? फेरि गयो अनि फेरि फकाउन आए जस्तो गर्यो, माया गर्छु भने जस्तो, होइन? धम्काएर हुन्छ कि माया गरेर हुन्छ कि रोएर हुन्छ कि लडीबुडी खेलेर हुन्छ कि, अनि फेरि हामी त मन सधैँ अरूलाई ए अँ माया गरिहाल्छ कि, अर्कोले मलाई उद्धार गरिदिइहाल्छ कि भन्ने भएको मन, आफ्नोमा खुबी छैन भनेको मन। विचार गर्नुहोस् है, जे देखेको छ त्यो सबै विश्वास नगर्नु। सबैले आफ्नो गरेर खान जानेको छ, तपाईँले पनि जान्नु भएको छ, सक्नुहुन्छ। आफ्नोमा फोकस गर्ने, जो जेसुकैले जेसुकै भने पनि फेरि फर्केर त्यो बाटो गुखाइ बिराई भन्ने छ नि एउटा, ह्यात्तेरी, त्यही नै होला।